नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थेताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कपिलवस्तुका विभिन्न गाउँमा फैलिएको झाडा पखाला अझै नियन्त्रणमा आएन। 400 भन्दा बढी बिरामी अस्पतालमा उपचार गराउँदै। प्रमुख पर्यटकीय गन्तव्यस्थल लुम्बिनीमा वातावरण प्रदूषण कम गर्न ल्याइएको विद्युतीय बस प्रयोगमा आउन सकेन। करोडौंको लगानी खेर जाने जोखिम। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 2.5 अर्ब बढी मूल्यको बुद्ध मूर्ति राखिने। म्यानमारबाट ल्याइएको मूर्ति कोलकाता बन्दरगाह आइपुग्यो। र दशैंका अवसरमा हुने भेडा च्याङ्ग्रा बिक्री वितरण यस वर्ष सुस्तायो। कोरोनाका कारण मासुजन्य पशुपन्छीको व्यापारमा गिरावट आएको गुनासो। प्रदेश समाचार सुरु गरौं। कपिलवस्तुका विभिन्न गाउँमा फैलिएको झाडा पखाला अझै नियन्त्रणमा आउन नसकेको सम्बन्धी समाचारबाट। कपिलवस्तुका विभिन्न गाउँमा फैलिएको झाडा पखाला अझै नियन्त्रणमा आउन सकेको छैन। हालसम्म 3 जनाको मृत्यु भइसकेको छ भने करिब 400 बिरामी परेका छन्। एकैचोटि धेरै बिरामी हुँदा उपचारमा समेत समस्या भएको छ। अहिले कपिलवस्तुको कृष्णनगरको शिवराज अस्पतालमा झाडा पखाला लागेका करिब 400 जनाको उपचार भइरहेको छ। यही अस्पतालमा झाडा पखालाबाट 2 जनाको ज्यान गएको छ। अहिलेसम्म उपचार गराउन आएका कोही पनि निको भएका छैनन्। सामान्य निको भएकाहरूलाई चिकित्सकको निगरानीमा राखिएको छ। सिकिस्त भएका 40 जनालाई थप उपचारका लागि तौलिहवा, भैरवा र बुटवल रिफर गरिएको छ।
जने कल यहाँ भरना रहे हैं, दो जने कल यहाँ दवाई करा गए, आज चार जने कराओ गए दवाई। का बोले 12 बजे रात में लावा गया है, दवाई करावा गया है। अब कल यहाँ 3 बजे रात के लावा गया है, उनका अब बूढ़ी करावा गया दवाई। और नातिन का, नाती का, पतोह का, सबका दवाई करावा गया।
बिरामीहरू पखाला लाग्ने, पेट दुख्ने, उल्टी हुने तथा आलस्यता बढ्ने लगायतका लक्षण देखिएका छन्। अस्पतालमा शय्या अभाव भएकाले टेन्ट लगाएर उपचार गर्नुपर्ने बाध्यता छ।
कि दूषित पानीको माछा खाएर भएछ, अनि माछा खाएर के छ त्यो सङ्क्रमण फैलिएछ। अब अलिकता हिजोदेखि यो पानीमा पनि मैले खानेपानीको प्रमुखजीसँग कुरा गरेर अहिले के छ क्लोरिन सोरिनको व्यवस्था गराएर त्यो पानी पनि क्लियर गराएको, सफा गराएको। अब ल्याब टेस्टको लागि हिजो पानी सङ्कलन गरेर यहाँबाट गएछ, आज भोलि त्यसको पनि रिपोर्ट आउँछ। अब जिल्लाको टोली पनि खटेछन्, अब यो थाहा गरिरहेछन् कहाँबाट यो सङ्क्रमण फैलेछ।
अस्पतालमा जनशक्ति अभाव भएपछि कृष्णनगर नगरपालिका, कपिलवस्तु जिल्ला अस्पताल र प्रदेश मन्त्रालयले थप जनशक्ति पठाएका छन्। दूषित पानीका कारण प्रकोप फैलिएको आशंका गरिएको छ। अबको क्रममा लुम्बिनीमा विद्युतीय सवारी साधन थन्किएर बसेको सम्बन्धी समाचार रहेको छ। देशकै प्रमुख पर्यटकीय गन्तव्य स्थल लुम्बिनीमा वातावरण प्रदूषण कम गर्नका साथै पर्यटकलाई सघाउन ल्याइएका विद्युतीय सवारी साधन थन्किएर बसेका छन्। लुम्बिनी विकास कोष कार्यालयमा थन्किएर बसेका 14वटा विद्युतीय भ्यान र 5वटा विद्युतीय बस 10 महिना बितिसक्दा पनि सञ्चालनमा आउन सकेका छैनन्। ती विद्युतीय सवारीहरू बिग्रने जोखिम बढेको छ। एक रिपोर्ट।
10 महिनासम्म सञ्चालन नआई लुम्बिनीको चार्जिङ स्टेशनमै राखिएको उक्त गाडी अझै 1-2 महिनासम्म त्यत्तिकै राख्दा बिग्रने जोखिम बढेको छ। नचलाएर राख्दा बिग्रने, पाटपूर्जामा समस्या आउने र टुटफुट हुने जोखिम बढेको प्राविधिकको भनाइरहेको छ। अहिले यी सवारी साधनलाई विद्युतीय चार्जिङ स्टेशनको पार्किङमा राखिएको छ। बस कसरी सञ्चालन गर्ने भन्ने विषय नटुङ्गिएकाले सञ्चालनमा समस्या भएको लुम्बिनी विकास कोषले जनाएको छ। एडिबीको सहयोगमा लुम्बिनीमा आउने पर्यटकको सुविधाको लागि कोषलाई प्राप्त भएको थियो। एडिबीको अनुदान सहयोगमा क्लिन इनर्जी प्रोजेक्ट अन्तर्गत 13 करोड लागतमा बस र ट्याक्सी लुम्बिनी ल्याइएको हो। नेपाल सरकारले 3.5 करोड रुपैयाँ भन्सार शुल्क बेहोरेको छ। लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा शाक्यले विश्व महामारी कोभिड र भैरवामा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण ढिलाइलाई यसको सञ्चालनको प्रमुख कारक मानेका छन्।
अनि अहिलेसम्म नआएको कारण भनेको यस्तो रह्यो, यो कोभिडले गर्दाखेरि पनि हाम्रो यो सञ्चालनमा यो प्रक्रियामा ढिलाइ भयो। अर्को भनेको यो बसहरू सञ्चालनसँग सम्बन्ध भनेको डाइरेक्ट यो एयरपोर्टसँग सम्बन्ध छ। हाम्रो इन्टरनेसनल एयरपोर्ट जुन लुम्बिनीमा बन्दैछ, गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट, यो सञ्चालन भएपछि त्यो सञ्चालन सँगसँगै त्यहाँ आउने पर्यटकहरूको सुविधाको लागि भनेर आएको हो। अब एयरपोर्ट पनि सञ्चालन भइसकेको छैन।
बस ल्याउँदा नै 2-3 महिना लागेको र केही सामान टुटफुट भएको कारण पनि हस्तान्तरण हुन नसकेको हो। साथै सोलरबाट सञ्चालन हुने चार्जिङ स्टेशन निर्माण गर्न जापानबाट प्राविधिक आउनुपर्ने र उनीहरू पनि आउन नसकेको कारण बस सञ्चालनमा कठिनाई आएको हो। सबै काम सम्पन्न भएपछि मात्र कसरी सञ्चालन गर्ने भन्ने विषयमा छलफल हुने कोषले जनाएको छ। तर सबै काम सम्पन्न हुन कति समय लाग्ने र बस कहिलेदेखि सञ्चालनमा आउने भन्ने निश्चित छैन।
छिटोभन्दा छिटो त्यहाँबाट होइन प्राविधिक आएर त्यो काम सम्पन्न गरोस् भनेर सायद त्यो सम्पन्न भइसकेपछि हामी त्यो कसरी सञ्चालन गर्ने भन्ने मोरालिटीमा पनि हामी त्यो एउटा हाम्रो लुम्बिनी विकास कोषको गएको हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको बोर्ड बैठकबाट पनि यसलाई अब बोलपत्र मार्फत सञ्चालनको लागि आह्वान गर्ने भनेर निर्णय गरिसकेका छौँ। त्यो कारणले गर्दाखेरि त्यो हाम्रो अब उहाँहरूको काम सम्पन्न भइसकेपछि त्यो मन्त्रालयमा सबै टेस्टिङ कमिसनिङ सबै सम्पन्न भइसक्यो, त्यो त्यहाँ जान्छ म हाम्रो मन्त्रालयमा।
लुम्बिनीलाई विभिन्न बुद्धस्थल तिलौराकोट, रामग्राम र देवदहसँग जोड्न र त्यहाँ आवत जावतका लागि सजिलो बनाउन यी बस र ट्याक्सी ल्याएका हुन्। अत्याधुनिक बसमा 19 सिट छन् भने उभिएर यात्रा गर्दा 35 जना अटाउँछन्। ट्याक्सीमा भने 5 सिट छन्। पूर्ण वातानुकूलित बस अपाङ्ग मैत्री छ भने स्वचालित ढोका छन्। एकपटक फुल चार्ज गरे 400 किलोमिटरसम्म गुड्छ। सुरज घिमिरेको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लुम्बिनी प्रदेशको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 2.5 अर्ब बढी मूल्यको बुद्धको मूर्ति राख्न लागि सम्बन्धी समाचार रहेको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 2.5 अर्ब बढी मूल्यको बुद्धको मूर्ति राखिने भएको छ। बुद्ध मूर्ति म्यानमारबाट हङकङ हुँदै अहिले भारतको कोलकाता बन्दरगाहमा आइपुगेको छ। म्यानमार स्थित खाने सम्बन्धी कम्पनी मालविन ग्रुपले लुम्बिनी गार्डन फाउन्डेसनलाई बुद्ध मूर्ति दिएको फाउन्डेसनका महासचिव एकराज गिरीले बताएका छन्। बहुमूल्य धातु व्हाइट जेड स्टोनबाट बनेको बुद्ध मूर्तिको बजार मूल्य 2.5 अर्ब भन्दा बढी रहेको र नेपाल ल्याउँदा र राख्दा गरी करिब 3 अर्ब पुग्ने उनले बताएका छन्। फाउन्डेसनले नेपाल सरकारलाई हस्तान्तरण गर्दै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा मूर्ति राखिने जानकारी दिए। 1800 केजी तौल भएको मूर्ति 1.9 मिटर उचाइ र 60 सेन्टिमिटर चौडाइको रहेको छ। मूर्ति अबको 10-15 दिनसम्म नेपाल आइपुग्ने बताइएको छ।
नगरपालिका, लुम्बिनी विकास ट्रस्ट लगायत सबैहरूको सहयोग र उहाँहरूको रोहबरमा नेपाल सरकारलाई एउटा जेड स्टोनको बुद्धको मूर्ति हामीले हस्तान्तरण गर्दैछौँ। जुन बुद्धको मूर्ति हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा राखिनेछ। त्यो मूर्ति हाम्रो फाउन्डेसनले म्यानमारबाट ल्याएको हो। जेड स्टोन म्यानमारमा एकदम स्पेसल पाइन्छ, संसारका थोरै देशहरूमा पाइन्छ र म्यानमारको एकदमै स्पेसल छ।
गत वर्ष राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना, लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख मनमोहन चौधरी लगायतको टोली स्पेन गएको बेला यो मूर्ति नेपाल ल्याउने पहल अगाडि बढेको थियो।
बुद्ध बर्न इन नेपाल, कहिलेकाहीँ हाम्रो बुद्ध नेपालमा जन्मेको कुरालाई पनि त्यसलाई चोरेर अन्त्य ल्याइदिनु हुन् कि भन्ने डर जो भइरहेछ। अब युरोपले नै सन्देश दिनेछ बुद्ध नेपालमा जन्मेका हुन् भन्नु पर्यो नि त होइन, तर विश्वलाई भन्नै पर्ने भएपछि त्यहाँबाट उद्घोष हुने गरी उहाँहरू लाग्नु भएको छ।
भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राखिने बुद्धको मूर्तिको कार्तिक 14 गते अनावरण गरिने कार्यक्रम रहेको छ। बुद्ध मूर्तिको अनावरण राष्ट्रपति विद्यादेवी भण्डारीबाट गरिने फाउन्डेसनले जनाएको छ।
अब लुम्बिनी प्रदेशको कपिलवस्तुका व्यापारीको अवस्थाबारेको प्रसङ्ग रहेको छ। नजिकिँदै गरेको दशैं तिहार र छठको बेला कपिलवस्तुको व्यापारी चिन्तित भएका छन्। दशैंको मुखमा पनि कपिलवस्तुको मुख्य बजारहरू सामान्य जस्तै छन्, तर उपभोक्ताहरू भारतीय बजारमा जाने गरेका छन्। भन्सार नतिरी भारतबाट सामान भित्र्याउन पाउने भएपछि स्वदेशी व्यापारीहरू मर्कामा परेका हुन्। एक रिपोर्ट।
दशैंको लागि सस्तो, राम्रो र आकर्षणको सामग्री खरिदका लागि भन्दै नेपालीहरू सीमावर्ती भारतीय बजारमा उर्लिएपछि नेपाली व्यापारीहरू चिन्तित बनेका छन्। यतिखेर सीमापारीका बढनी, खुनुवा, अलीगढवा लगायतका बजारहरूमा नेपालीहरूको बाक्लो चहल पहल छ। दशैंको लागि अत्यावश्यक वस्तुदेखि विलासिताको सामग्री समेत किन्ने नेपालीहरू भारतीय बजारमा निर्भर देखिन्छ। भारततर्फको व्यापार चुलिएको बेला नेपालतर्फ भने उपभोक्ता ज्यादै कम आउने गरेको व्यापारीहरूको गुनासो रहेको छ। भारततर्फ सस्तोमा सामान किनेर भन्सार नतिरी ल्याउन पाइने भएकाले उपभोक्ताहरू सीमापारी जाने गरेको व्यापारीहरू बताउँछन्।
कृष्णा नगर में सब सामान है, लेकिन यहाँ बिक्री नहीं है। काहे कि वह बाहर से सब लोग सामान ले आवत है बिना भंसार के। ये हमारे वहाँ हर दुकान के बिक्री लाखों करोड़ों है पूरे बढ़नी बाजार के, यहाँ बिक्री नहीं है। ये चीज़ के अफसोस है व्यापार संघ के तरफ से। ये प्रशासन सख्त नहीं होते है, सामान लाए में बहुत छूट है, बहुत सामान आवत है इंडिया से।
पारीको चाहिँ व्यापार हेर्नुहुन्छ भने एकदम चम्किएको छ। दसैँ तिहारको बेलामा हामीहरू चाहिँ खाली बस्नु परिरहेको छ। अनि पारी चाहिँ बेगर भन्सार अनि चाहिँ सामानहरू ल्याउँदाखेरि चाहिँ छुट छ, तर यहाँ चाहिँ अनि व्यापारै छैन। हामीहरू त्यत्तिकै खाली बसिरहेका छौँ। यो दसैँ तिहारको मौकामा हामीहरूको लागि कुनै व्यापारको चाहिँ कुनै उजो छैन।
अहिले हामी व्यापारी चाहिँ मर्कामा परेछौँ, किनभने लकडाउनमा व्यापार बर्डर बन्द थियो। बर्डर बन्द भएको बेला हाम्रो व्यापार एकदम फास्ट आएको थियो, हामी सबै खुसी थिए। तर बर्डर खुलेपछि कस्टमरहरू पुरै भारततिर लगेछन्। हामी यहाँ व्यापारी यति माल सबै दोकानमा सजाएर राखेछन्, तर सबै चाहिँ इन्डियातिर गएछन्। हामीलाई एकदम प्रब्लम परिरहेछ।
सीमापारीका बजारहरूमा पाइने वस्तुहरू नेपाली बजारमा दोब्बर महँगो हुने भएकोले आफूहरू भारतीय बजारतर्फ आकर्षित भएको उपभोक्ताहरू बताउँछन्। लत्ता कपडा, खाद्यान्न लगायतका सामानहरूको व्यापार गर्नेहरू चाडपर्वका लागि चिन्तित बनेका छन्। कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अबको क्रममा प्रदेश 2 को सप्तरीमा आन्दोलनरत बाल शिक्षक तथा कर्मचारीहरूको धरना स्थगित गरिएको सम्बन्धी समाचारको। विभिन्न माग राख्दै विगत 9 दिनदेखि आन्दोलनरत सप्तरीका महिला बाल शिक्षक, बाल विकास सहयोगी तथा विद्यालयका कर्मचारीले धरना स्थगित गर्दै नयाँ कार्यक्रम सार्वजनिक गरेका छन्। राजविराज नगरपालिकाका कार्यालय प्राङ्गणमा धरना बस्दै आएका उनीहरूले चाडपर्वको समय भएकाले आन्दोलनको स्वरूप परिवर्तन गरी नयाँ कार्यक्रम ल्याएको जानकारी दिएका हुन्। संघर्ष समितिकी सदस्य सचिव विभा झाका अनुसार परिवर्तित आन्दोलन कार्यक्रम अन्तर्गत असोज 22 गते मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतलाई एसएमएस मार्फत मागबारे स्मरण गराउने र असोज 23 गते फेसबुक मार्फत हाम्रो आन्दोलन जारी छ लेखिएको नारा पोस्ट गर्ने कार्यक्रम तय भएको छ। यस्तै असोज 24 गते राजविराज नगरपालिकाका सबै 16वटै ओडाका अध्यक्षहरूलाई एसएमएस मार्फत आफ्ना मागहरूबारे ध्यानाकर्षण गराउने र असोज 26 गते नेपाल शिक्षक महासंघको अगुवाईमा फेसबुक मार्फत मागबारे सार्वजनिकरण गर्ने कार्यक्रम तय भएको छ। यस अवधिमा पनि माग पूरा नगरिए मङ्सिर 4 गते नेपाल शिक्षक महासंघको अगुवाईमा तेस्रो चरणका आन्दोलनका नयाँ कार्यक्रम घोषणा गरिने संघर्ष समितिद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। अब भेडा च्याङ्ग्रा बिक्री वितरण सम्बन्धी समाचार रहेको छ। दशैंलाई मध्यनजर गर्दै भेडा च्याङ्ग्रा बिक्री वितरणका लागि हरेक वर्ष गुल्मी सदरमुकाम तमघासमा विभिन्न जिल्लाहरूबाट किसान भेडा च्याङ्ग्रा बिक्री वितरण गर्नका लागि आउने गर्दछन्। अघिल्लो वर्षहरूमा राम्रै गरी भेडा च्याङ्ग्रा बिक्री भए पनि यो वर्ष कोरोनाका कारण खासै व्यापार नभएको कृषकको गुनासो छ। एक रिपोर्ट।
बडादशैंका लागि दाङ घोराईबाट गुल्मी सदरमुकाम तामघासमा भेडा बिक्री आएको र यसपालि पनि खासै व्यापार नभएको भेडा व्यापारीको भनाइ छ। कोभिड आउनुभन्दा पहिलाका वर्षहरूको दशैंमा सयौं भेडा च्याङ्रा बिक्री गरेको दाङबाट आएका एकजना भेडा व्यापारीले बताए।
पहिला बाहिर बाहिर लैजान्थ्यौँ बेच्न, अहिले अवस्था छैन, व्यापार छैन, त्यही भएर व्यापारमा एकदमै मैले धेरै मार परेछ। कहीँ म जान्न, अब यही भएर म मुसीको क्षेत्रगञ्जा यता अर्घाखाँची सबै लैजान्थ्यौँ बेच्न।
एउटा भेडाको 8,000 देखि 10,000 सम्म हेरिकन बिक्री गर्ने गरेको अर्को भेडा व्यापारीले बताए। पहिले पहिले जस्तो व्यापार नभएको र यसपालि भने कोरोना महामारीले आफूहरू ठूलो नोक्सानी गरेको व्यापारीको गुनासो छ।
पोहोर परार त बिक्थ्यो के बाबु नि, परार पनि लिएर आएको थिएँ, पोहोर पनि लिएर आएको थिएँ। पोहोर त झन् उठाए उठाए, झन् यो 2 महिनामा पनि उठाए। अब के गर्ने, बालबच्चा पढ्ने लिख्ने खाने पिने धेरै समस्या भयो।
गाउँमा पर्याप्त मात्रामा भेडा च्याङ्रा खसी बोका पाल्ने व्यवसाय गर्नेहरू कम हुँदा मूल्य पनि बढ्दै गएको छ। हाल केही मात्रामा भेडा च्याङ्रा बिक्री ल्याउने गरे तापनि खसी बोका बिक्री गर्न ल्याउनेको संख्या न्यून छ। गाउँमा खसी बोका पाल्ने किसान घटिरहेकाले पनि खसी बोका अभाव भएको हो। त्यसमाथि यस वर्ष कोरोना संक्रमण फैलिने डरले भेडा च्याङ्रा खसी बोका मात्र होइन अन्य व्यापार पनि सुस्ताएको छ। गुल्मीबाट देवी खड्काको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीको आयोजनामा बुटवलमा 20औं संस्करणको दशैं सस्तो बजार सुरु भएको सम्बन्धी समाचारको। बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीको आयोजनामा बुटवलमा 20औं संस्करणको दशैं सस्तो बजार सुरु भएको छ। बुटवल उद्योग वाणिज्य संघ सचिवालय परिसर बाल मन्दिरमा सञ्चालन गरिएको दशैं सस्तो बजारको बिहिबार लुम्बिनी प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अजय शाहीले उद्घाटन गरेका छन्। मन्त्री शाहीले सस्तो बजारमा बिक्री वितरण गरिने वस्तुको गुणस्तरमा कायम गर्न पनि आग्रह गरेका छन्। पञ्चमीसम्म 5 दिन सञ्चालन गरिने दशैं सस्तो बजारमा नेपाल राष्ट्र बैंकबाट नयाँ नोट सटहीको व्यवस्था सहित साल ट्रेनिङ, दुग्ध विकास संस्थाका दुधबाट बनेका परिकार लगायतका 30वटा स्टल समेत राखिएको दशैंको सस्तो बजारका संयोजक बुटवल उद्योग वाणिज्य संघका कार्य समिति सदस्य कृष्ण श्रेष्ठले जानकारी दिए। दशैं सस्तो बजारमा राखिएका वस्तु बाहिरी बजारमा भन्दा सस्तोमा उपलब्ध हुने संघका अध्यक्ष उज्जवल प्रसाद कसजुले जानकारी गराएका छन्। सस्तो बजारमा दैनिक उपभोग्य वस्तुहरू खाद्यान्न, चिनी, तेल, नुन, आटा, दाल, चिया, दुधजन्य उत्पादन, पूजा सामग्री, मसला, माछा मासु लगायतका स्टलहरू समावेश भएको संघले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कपिलवस्तुका विभिन्न गाउँमा फैलिएको झाडा पखला अझै नियन्त्रणमा आएन। 400 भन्दा बढी बिरामी अस्पतालमा उपचार गराउँदै। प्रमुख पर्यटकीय गन्तव्यस्थल लुम्बिनीमा वातावरण प्रदूषण कम गर्न ल्याइएको विद्युतीय बस प्रयोगमा आउन सकेन, करोडौंको लगानी खेर जाने जोखिम। भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 2.5 अर्ब भन्दा बढी मूल्यको बुद्धको मूर्ति राखिने म्यानमारबाट ल्याइएको मूर्ति कोलकाता बन्दरगाह आइपुग्यो। र दशैंका अवसरमा हुने भेडा च्याङ्रा बिक्री वितरण यस वर्ष सुस्तायो। कोरोनाका कारण मासुजन्य पशुपक्षीको व्यापारमा गिरावट आएको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।